सर्वप्रथम प्रभुलाई धन्यवाद भएको होस्। हाम्रो प्रभु वासस्थान हुनुहुन्छ, हाम्रो शरण स्थान पनि हुनुहुन्छ। परमप्रभुको नाममा हजुरहरू सम्पूर्णलाई जय मसीह टक्राउन चाहन्छु। यो समय उहाँको जीवित वचन राख्नेछु। एफिसी 4:11मा लेखिएको छ, अनि उहाँको वरदान चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू, कोही शिक्षकहरू बनुन् भनेर एफिसी 4:11मा लेखिएको छ। हुन्छ, यहाँहरूलाई परमप्रभुलाई धेरैभन्दा धेरै आशिष दिउन् भन्न चाहन्छु। जय मसीह टक्राउन चाहन्छु परमप्रभुको नाममा। जय मसीह।